परमादरणीय सुन्दर साथजी, हामी किरन्तन ग्रन्थको प्रकरण 33 लिएर मजलमा उपस्थित भइसकेका छौँ। भाइरी ब्रह्मज्ञानी ब्रह्म सुपने में मामत कहे यूं पाइए, पार निकसके पूरन होइए, तब फेर सब दृष्टि देखाइए, तब फेर सब दृष्टि देखाइए। तारतम ज्ञानद्वारा एकपल्ट सद्गुरुको सान्निध्यमा रहेर तारतम ज्ञान रूपी सुपर भिजन, जसलाई पहिल्यैदेखि नै दिव्य दृष्टि भन्ने नाम दिएको थियो, त्यो दिव्य दृष्टि तारतम वाणीबाट एकपल्ट तिमीले संसारलाई हेर, पार निकसके यो सृष्टिको महाकारण चाहिँ कहाँ छ भन्ने कुरो तारतमले बताउँछ। र त्यो परब्रह्मको पासमा बसेर चाहिँ तिमीले एकपल्ट संसार हेर त, पुरानो होइए, तिमी एउटा पूर्ण रूप भएर हेर, अधुरो भएर होइन। तारतम वाणीले पूर्ण बनाउँछ तिमीलाई। तब फेर सब दृष्टि देखाइए, त्यहाँदेखि विचार गर्नु एकपल्ट सबै कुरो नजरमा आउँछ। के देवी देवताको स्थान क्षर पुरुष के हो, वेद कहाँको हो, कहाँबाट आएको वेद हो, अक्षरको भित्र अनन्त वै वेदाः भनेर श्रुतिहरू भनेको कहाँको हो, सबै कुरो दृष्टिमा आउँछ। त्यसले गर्दाखेरि दृष्टि दृष्टिको महादृष्टि तारतमको दृष्टि हो भनेर ब्रह्मज्ञानीहरूलाई सम्झाउनु भयो कि ब्रह्मज्ञानी त भयो, तर ब्रह्मको धाम स्वरूप लीलाको कुरो सोद्धाखेरि यतै संसारमै ब्रह्म भन्छौ, अनि फेरि यही ब्रह्म यही संसार चाहिँ फेरि सपनाको पनि भन्छौ, र एकपल्ट तारतमको सङ्गत गरेर हेर्नुपर्छ होला भनेर प्राणनाथजीले सल्लाह दिनुभयो। र अब 33 नम्बर जुन प्रकरण छ, तपाईँलाई थाहा छ किरन्तनको ब्याकग्राउन्ड। किरन्तन सर्वदेशी चर्चा हो, किरन्तन राजी महाराजको हात हो, किरन्तन 14 ग्रन्थको भूमिका हो। त्यसर्थ किरन्तन ग्रन्थबाट हामीले अलग अलग आयामबाट प्राणनाथजीको परिचय पनि पाउँछौँ, ज्ञानको परिचय त्यसमा छ, र कोही जग्गा अत्यन्तै आत्मा जगाउनको लागि अत्यन्तै कोसिस गरिएकाहरू प्रसङ्गहरू पनि छन्। यहाँनिर अब आउँदैछ बिल्कुल सद्गुरुको ज्ञानले चाहिँ जीवलाई कसरी उपदेश गर्दैछ, यो कुरो आफ्नै अन्तस्करणमा लिएर साक्षात् सद्गुरुलाई सामनेमा राखेर, तारतम्य ज्ञानलाई सामनेमा राखेर, राजी महाराजलाई हृदयमा राखेर चाहिँ यो उपदेश सुन्नुपर्छ। यो चाहिँ आत्मा जागृतिको नै प्रकरण हो। यो आत्मा यसमा जाग्नै पर्छ, जान्नुपर्छ आत्माले सद्गुरुको ज्ञानद्वारा कि बन्धन के हो भन्ने कुरो। हुन त कलश ग्रन्थमा विराटको जाली, वैराटको जाली, वेदको जाली भनेर आएको छ। त्योभन्दा पनि नजिकैबाट यो जालो चाहिँ के भयो खासमा चाहिँ भनेर एकदम हटलाइन यहाँनिर जोडेको छ। रे जीवजी जी न करो यासौ नेहडा, जाको सनमुख नाही शरम, तासौ नाही मिलवैको धरम, ये तो भुलवनी कोही भरम, कोहेडा सौ लाग्यो करम भनेर चाहिँ अब उपदेश प्रारम्भ हुन्छ। र रे जीवजी, हे जीव, अब कोही भनेर निक्लेनन् फेरि रे जीवजी भने जीवलाई दिएको उपदेश हामीलाई के जरुरत भन्ने पनि छन्। फेरि अत्यन्तै मन्थन गर्ने होलाहरू उहाँहरू। हामी त सुर्ता हो, हामी त परमधामबाट आएको, यो त जीवलाई दिएको उपदेश हो, भएछ भने मौका परेछ भने किरन्तनमा यो प्रकरण निकालेर फ्याँक्दा हुन्छ भन्छन् हौ। र त्यस्ता पनि आउलान् नि प्यारे सुन्दर साथजी। यहाँ रे जीवजी सद्गुरुको ज्ञान जलचर मिल जलचर भए परमधामकै सुर्ता पनि यो जीवको अधिष्ठात्री जीव बनाएकोले गर्दाखेरि जीव र सुर्ता अज्ञानले एउटै भएर शरीरप्रति आसक्ति भइरहेको छ। सुर्ता भनेको वासना हो, फुलको वासना। जीव भनेको फुलको पाखडी हो। त्यो पाखडीमा सुर्ता, पाखडीमा सुगन्ध भएको जस्तो सुर्ता त अत्यन्तै सूक्ष्म रूपमा बसिरहेको छ। त्यो जीव जता लान्छ सुर्तालाई त्यतै बेर लान बेर लाउँदैन है। त्यसर्थ जीव जागिदियो भने सुर्ता सजिलो पर्यो, जीव नजागिकन सुर्तालाई गाह्रो पर्छ। त्यसर्थ हो मेरी वासना त म चलो अगम के पार भनेर सुर्तालाई डाइरेक्ट परमधामको ज्ञान त दिएको छ सद्गुरु ज्ञानले, तर जीवले उसको धर्म छोडिदिँदैन अनि आत्मा परेशान, सुर्ता परेशान। र यहाँ एकदमै बारीकी बात, रे जीवजी, हे जीवात्मा, हे सुर्ता, जिन करो यासो नेडा, यासो जिन करो मत करो, नगर, जिन करो नगर, के नेहडा प्रेम, कोसँग? यासो यो शरीरसँग। तिमी जुन शरीरमा बसेर यो संसारको आनन्द भनेर भन्दैछौ नि, यो ठुलो भ्रम हो। यो मायाको अङ्ग हो शरीर। त्यसर्थ जिन करो यासो नेहडा, तिमी हे जीव सद्गुरुको ज्ञानले पक्का पुकारे कराइरहेको छ। तिमीले शरीरको वास्तविकता जानेको छौ? शरीरमा बसेर तिमीले के सम्झेको छौ आफूलाई? आफूलाई शरीरै आफ्नो मानेको छौ? शरीर मेरो जस्तो लाग्छ? यो भ्रम हो जीव, हे सुर्ता, यो ठुलो भ्रम हो, गल्ती हो, भुलन हो, यो बिल्कुल छाया हो। जाको सनमुख नाइ शरम, यो शरीरलाई कुनै प्रकारको लाज, कुनै मर्यादा, कुनै केही पनि छैन। शरीर हेरेर मक्ख परेको, आहा। जाको मतलब जसको चाहिँ सनमुख भनेको उसको सामनेमा, यानि शरीरको सामनेमा उसलाई लाज लाग्ने कुरो, शरम भनेको केही पनि छैन। यो शरीर त्यस्तो चाहिँ, अनि त्यस्तो मर्यादाहीन शरीरलाई चाहिँ आफ्नो मानेर तिमी भुलिएको, शरीरलाई आफ्नो जस्तो लाग्छ। शरीर आफ्नो होइन, शरीर प्रकृतिको हो, शरीर प्रकृतिको हो, प्रकृतिको अङ्ग हो। तिमीलाई एक दुई दिन यो सहयोगका लागि प्राप्त भएको, तर तिमी यसैलाई घर बनाएर यसैलाई पाल्नु, यसैलाई पोस्नु, यही नै मेरो सब कुछ भनेर तिमी भुलिन्छौ भने चाहिँ ठुलो भ्रम है जीव। तिमीलाई साधन चाहिँ जरुर हो, तर साध्य होइन जीव। हे जीव, सद्गुरु ज्ञान भन्दैछ है, यो साध्य होइन है, यो शरीर लक्ष्य होइन है। उपनिषदले भनेको छ, प्रणव धनु सरोय आत्मा, यो शरीर र धनुष जस्तो हो, तिमी आत्मस्वरूप बाण हो, यसको सहयोग लिएर तिमी लक्ष्यमा पुग्नुपर्छ। त्यो लक्ष्य भेदको लागि चाहिँ शरीर हो, तर तिमी त बिहानदेखि बेलुकासम्म बाल्यावस्था किशोर अवस्था शरीरकै मात्रै साधन, शरीरै सजाउनु, शरीरै पाल्नु, शरीरै पोस्नु, शरीरबाटै निक्लेका ती जुम्राहरूलाई पार लगाउनु। शरीरबाट निक्लेको जुम्रा भने क्या हो? यो छोरा त मेरो प्राण हो, यो छोरी त मेरो गहना हो। अनि तिम्रै शरीरबाट सद्गुरु ज्ञान भन्दैछ, मैले भनेको होइन। सद्गुरु ज्ञान भन्छ तिम्रै शरीरबाट निक्लेको त जुम्रा हो त, अनि यो जुम्रा मेरो प्राण हो भनेर किन भनेको? भनेर चाहिँ सद्गुरुको ज्ञानले जीवलाई झकझोर्दैछ। यो बिल्कुल आत्मा जागृतिको प्रसङ्ग हो सुन्दर साथजी। यो सुनेर मात्रै हुँदैन, सुन्दै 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 भित्र आत्मामा यो पुगेर दुध र राजहंसले दुध र पानी अलग गर्न सके झैँ यस्तो जाग्नु पर्यो कि यो शरीरदेखि आफूलाई उकाएर अलग गर्न सक्नु पर्यो। त्यसको लागि यो मेहनत गरेको। अनि ठुलो गल्ती भारी हाम्रो, किन हामी साधनामा अगाडि बढ्नु, किन राज्य प्राप्त नभएको, किन त्यो ब्रह्मानन्दको खुसबु नआएको हामीमा भन्दा सुन्छौँ मात्रै, तर शरीरसँग नजान्दो प्रकारले मोह बसिरहेको छ। शरीरसँग मोह, संसारसँग मोह, अनि शरीरद्वारा उत्पत्ति ती सन्तानहरूसँग मोह भएकोले गर्दाखेरि ब्रह्मानन्दको खुसबु नआउनुको कारण यही हो। यति साह्रो मोह छ संसारमा, बहुत गाह्रो छ। श्री राज जय राज जय जय राज, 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 श्री राज जय राज जय जय राज। परमादरणीय सुन्दर साथी, बिचमा डिस्कनेक्ट भयो र फेरि मैले सुरु गरेँ। जाको सन्मुख नाइ शरम, यो शरीरमा कुनै शरम लज्जा भन्ने यस्तो छैन। तासो नाही मिलवेको धर्म, त्यसले गर्दाखेरि हे जीवात्मा, हे सुरता, तासौ यो शरीरको साथमा नहीं मिलवेको धर्म, योसँग मिल्नु, योसँग मिलेर बस्नु तिम्रो धर्म होइन। सुरता आत्मा तिम्रो धर्म हो। तिम्रो सम्बन्धीसँग तिमीले सम्बन्ध लाउनुपर्छ। तिम्रो सम्बन्धी भनेको आत्माबाट तिमी परात्मा तिम्रो सम्बन्धी हो, परमात्मा तिम्रो सम्बन्धी हो। आत्मा तिमी सत हो, तिम्रो सत, तिमी चित, तिमी आनन्द स्वरूप होइन, त्यो ब्रह्मको धाम स्वरूप लीला जुन सच्चिदानन्द त्यतापट्टिको डिपार्ट हो तिमी। यो मोह, अज्ञान, भ्रमण, कर्म, काल और शून्य, यो नाम सारे निदके निराकार निरञ्जन, यो तिम्रो यो डिपार्टै मिल्दैन। तिम्रो बिचमा सन्धि भएको हो, मुलाकात भएको छ, भेट भएको छ बिचमा, तर जसरी दुधमा घिउ मिलाप भएको छ, तर मन्थन गरेपछि घिउ अलग हुन्छ, मन्थन गरेपछि घिउ अलग हुन्छ अनि दुधको अर्को भाग अलग हुन्छ। त्यसै गरी तिमीले आत्मा मन्थन गर, तारतम्य ज्ञानको मथानी बनाएर तिमी मन्थन गर, अनि दुधको दुध पानीको पानी अलग गर। तिमी आत्मा हौ, तिमी त काँचो केरा जस्तो, काँचो सुन्तलाको बोक्रा टाँसिए जस्तो तिमी कति साह्रो चिप्केर बसेको जिउ। यो कुरो बुद्धिले बुझ्नुपर्छ प्यारे सुन्दर साथीजी, यो कुरो मेरो मनले बुझ्नुपर्छ। यो कानको खोराक होइन। कानको खोराक गऱ्यो भने त यो मन्थनको विषय रहेन, यो त मनोरञ्जनको विषय भयो। आहा, कति राम्रो बोलेको, कस्तो राम्रो चौपाई, हो गया कल्याण। दिन दिन पल पल शरीरसँग वैराग्य रहनुपर्छ। गुरुजी मङ्गलदासजीले एउटै लाइफमा यति ठुलो काम गर्न किन सक्नुभयो? This is the power of renunciation. त्यो वैराग्यको शक्तिले हो। र जबसम्म शरीरबाट वैराग्य आउँदैन, जबसम्म शरीरप्रति त्यागको भावना हुँदैन, कुनै आत्माले कुनै महान कर्म गर्नै सक्दैन। आत्मा उद्धार गर्नै सक्दैन। धन कमाउला, धन कमाएर दान पुण्य गर्ला, जीव संस्कारी होला, तर खालि संस्कारी बन्नु मात्रै आत्माको मनुष्य जीवन मिले। मनुष्य जीवन त परमात्मासँगको सम्बन्धलाई लिएर अखण्ड हुने हो नि, खालि कहाँ त्यो संस्कारी हुनुलाई मात्रै दिएको। जिउको उसको लागि प्रमोसनको लागि संस्कार शब्द राम्रो हो, तर यो पालि पनि संस्कारी, अर्को पालि पनि संस्कारी, मुक्ति चाहिँ कहिले? तर दर्जा अनुसारको ज्ञानको परोसनुपर्छ। गुरुजी मङ्गलदासजीले हात्तीको खोराक जिरा हुँदैन भन्नुभएको छ। त्यसै गरी परमधामको ब्रह्मात्मासम्म पुग्नु हो भनेदेखि यो त्यो अन्तस्करण सफाइको लागि शुद्ध कर्म गर्नुपर्छ भन्ने मात्रै ज्ञानले आत्मा जागृति हुँदैन। आत्मालाई त गजबले चोट पर्ने गरी अक्षरातीतको भक्तिको लागि, राज्यको यादको लागि जबसम्म कान मलेर चाहिँ जबसम्म लगाउँदैन, तपस्या गर्नेको त्यही हो। गुरुजी मङ्गलदासजीले, गुरुजनहरूले यत्रो यत्रो 40 वर्ष जीवनको आधा भाग नै तपस्यामा किन बिताए? केही कारण त होला नि त। त्यसर्थ शरीर पनि साध्नु पर्यो, मन पनि साधिनु पर्यो, बुद्धिको विवेचन साफ हुनु पर्यो कि म कतापट्टि आसक्ति छु, मेरो पलडा कतापट्टि छ, शरीर संसारप्रति ज्यादा इम्पोर्टेन्स छ कि आत्मा परात्मा परमात्मा इम्पोर्टेन्स दिएको छ, म कतापट्टि ढल्केको छु। तटस्थ बुद्धि लिएर मैले आत्माप्रतिको आफ्नो स्वभावलाई चिन्तन गर्नुपर्छ। त्यो ज्ञान यहाँ पस्किँदै हुन्छ। यो त भुलावनी कोही भरम, यो त यो शरीर त, हे आत्मा तिमी कहाँ बसेको छौ? यो शरीरमा होइन, यो शरीर त नि भुलावनीको भरम, पुरा भरम रूपी भुलावनी हो यो। भुलावनीको ये बजार भाइ, भुलावनीको ये बजार, नारायण निदमे कोही देखो सन्त विचार, नारायण निदमे। यो नारायणको निद्रा शरीर अज्ञानको प्रोडक्ट हो। त्यसर्थ यो बुलावनी हो। राम्रो देखिन्छ। Seeing the beautiful nose of a beautiful tang tang tang, you get attracted. Don't you know what flows from inside? भनेर स्वामी चिन्मयानन्दले भयङ्कर बात बताउनुहुन्थ्यो। राम्रो नाक देखेर ओहो कति राम्रो नाक, भित्रबाट चाहिँ के बगिरहेछ देख्दैनस् भन्थे क्या। कति राम्रो कान, त्यसो भए हात लगाएर कोट्याएर मुखमा हाल न त भन्दा छि भन्छ, के हो राम्रो भयो। कति राम्रो आँखा, बिहानै कचेरा फ्याँक्दा फेरि छ्या। हर इन्द्रियको पछि छ्या झुन्डेको छ, याद गर्नुभयो भन्नुहुन्छ प्राणनाथजी। सद्गुरुको ज्ञान सम्झाइरहेको छ। त्यसले गर्दा दिन प्रतिदिन दिन प्रतिदिन शरीरबाट निक्लिने प्रयास गर, ध्यान गर, चिन्तन गर, भजन गर, राज्यको नाम ल्याउ गर्दै गर्दै शरीर जति सक्दो छिटो हुन्छ शरीरबाट तिमी निरासक्त बन। यस्तो उपदेश। आहा, जबसम्म योसँग डिट्याच हुँदैन, शरीरसँग वैराग्य आउँदैन, नफरत होइन है, नफरत गर्ने, यसलाई हेला गर्ने होइन, प्रेमले यसैमा बसेर योदेखि अलग हुनु, त्यस्तो खालको आर्ट अफ लिभिङ, जिने की कला। यो त भुलवनी कोही भरम, यो त भुलवनी कोही भरम। कोहेडासँग लाग्यो कर्म, कहिल्यैदेखि यो जबदेखि सृष्टि भयो तबदेखि यो जीवको पाँच तत्त्वको शरीर मिल्यो, अनि कोहेडा, कोहेडा भनेको कुहिरो, कोहेडा रूप कुहिरोसँग लाग्यो कर्म, योसँग जीवको कर्म लाग्यो। अब यसैलाई पाल, यसैलाई पोस, यो छैन भने त अब केही पनि छैन भनेर यसो विचार गर्दाखेरि साँच्चै नै बालापन में खेल गुमाए, कुछ न सुधारे काम।
तरुण होए अकारत खोए, मूर्ख आठौं जाम एक दिन जंगल में होगा मुकाम, एक दिन जंगल में होगा मुकाम। पुराना पुराना भजनहरू वैराग्य प्रकट गर्ने। प्राणजीले भन्नुहुन्छ तिम्रो चिन्तनबाट हृदयमा वैराग्य आउन सकेन भने तिमी के काम गर्छौ अगाडि? कतै हिँड्दाखेरि अलिकति अगाडि बढ्नु छ भने दाहिने खुट्टा अगाडि राखे, दाहिने गोडा अगाडि राखेपछि अब अगाडि बढ्नु छ भने देब्रे खुट्टाले जमिन छोडेको हुनुपर्छ। सुन्दर साथी, देब्रे खुट्टाले पनि, देब्रे गोडाले पनि जमिन नछोड्ने अनि दाहिने पनि अगाडि बढाउने। कति कति हिँड्ने, घडीको पेन्डुलम जस्तो हल्लिने मात्रै त होला नि। जब हामी संसारको यो शरीरको गतिमा पनि अगाडि बढ्न चाहन्छौँ भने जुन गोडा अगाडि जान्छ पछाडि गोडाले जमिन छोड्नुपर्छ। त्यसै गरिकन अलौकिक परातमको यात्रा गर्ने हो भने लौकिक विषयवस्तुबाट वैराग्य आएको हुनुपर्छ। केरा पाक्नुको मतलब हो गुदीसँग अलग भएको हुन्छ। त्यसर्थ आफूले आफूलाई निर्मल पवित्र आत्मा स्वरूपमा पाउनुको निम्ति शरीरदेखि वैराग्य आउनुपर्छ। मान्छे आखिर यो शरीरै ढाक्नु त हो नि, होइन? लाजै ढाक्नु त हो। तर दराज खोलेर हेऱ्यो भने 365वटा साडी, 365वटा प्यान्ट कोट, 365वटा जुत्ता, सालमा एउटा, दिनमा एउटा लगाएर पनि सालभर थुपारेको छ, थुपारेको छ। झन् यो संसारमा त जसको शाखा सन्तानहरू छैनन् उनीहरू त झन् मच्ची मच्ची संसारमा सामान बटुल्छन्। विचित्र खालको संसार छ। को को छौ तिम्रो घरमा? छैन, उयो बुढाबुढी हो भन्छ, सामान किने किने गर्छ। कसलाई थुपारेको हो त्यो? जितना प्रेम हराम से उतना हक से होए, चले जाए परमधाम पल्ला न पकड़े कोई। मरुन्जेल 50 डिग्री 55 डिग्रीमा काम गरेर मरुन्जेल पैसा कमाए, ढाड पिल्सुन्जेल पैसा कमाए, के गर्न लाग्यो भने एउटा सानसानो घर बनाऊ भने। घर किन बनाउनु? अब घरवाली ल्याउनु पऱ्यो नि त। घरवाली नभएपछि घर किन्नु। अनि त्यहाँबाट अब आम्मामामा जति इच्छा बढ्यो, जब इच्छा हुनु राम्रो, तर सबै इच्छा बालुवामा घर बना, सबै इच्छा यस्तो सपनाको यो संसारमा झुठोमा सानो इच्छा, बिहानदेखि बेलुकासम्म त्यही खटिरहेको छ। लो पुरानो जमाना लो नि त, अज्ञानमा जति भयो भयो त्यसलाई सम्हाल, अब अगाडि चाहिँ संसार नबढाउन त भन्नुहुन्छ प्राणनाथजी क्या। अब घर बनाउनु ठिकै हो, रोटी कपडा मकान भन्छ, के अरे गाँस बाँस के अरे कपास, कपास बाँस घर अनि गाँस, गाँस बाँस कपास, रोटी कपडा मकान, त्यति त जरुरी छ। घर भजन भक्ति गर्नको लागि पनि जरुरी छ, त्यो त चाहियो। तर परमात्मा प्राप्त चाहिँ हुने गरी मात्रै गर्नु नि, भजन भक्ति चाहिँ पुग्यो। साधु सन्तहरूको ऋषिहरूको त्यति त छ। जति काम गरे धर्मको लागि गरे, आत्माको लागि गरे, आत्मकल्याणको लागि गरे, आफ्नो लागि गरे, अरूको आत्मकल्याणको लागि गरे। तर संसारमा हेरौँ त राजनीति लिडरहरू आमामामा थुपारेको छ, थुपारेको छ, थुपारेको छ है। कस्तो मायाको यो संसार, बाफ्रे बाफ्रे। आउँछ नि एउटा सेठले भने मुनिम मेरो धन सम्पत्ति क्यालकुलेसन गर, कति चाहिँ छ भनेर त 3 दिन लगाएर हिसाब निकाल्यो। खोइ हो मुनिम हिसाब निकाल्नु त गर्दैछु गर्दैछु सेठजी गर्दैछु, यति बिना कमाएको छौ तिमीले, खोइ मलाई हिसाब गर्नै गाह्रो भइसक्यो भनेर हिसाब गर्दै जाँदाखेरि त सेठजी तपाईँको यही रफ्तारमा यति नै खर्च गरेर तपाईँ जुन एहसान जुन एउटा उसमा बस्नु भएको छ नि, राजसी ठाँटमा बस्नु भएको छ नि, त्यही ठाँटमा तपाईँको पिँढी बस्दै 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 गयो भने पनि 49 पिँढीसम्मको चाहिँ तपाईँले कमाउनु भएको छ भने त सेठ त रुन्छ पो। किन रुनु भएको सेठजी बुझ्नु भएन? 49 पिँढीसम्म आराम, 50औँ पिँढी चाहिँ के गरेर खाला नि? उसलाई त 49 50को चिन्ता लाग्यो। अब यो मान्छे कहिले शान्तिसँग बस्नु नि? अब फेरि 50को लागि, फेरि 51को लागि गर। अनि यसले त जिन्दगीमा त हाम्रो यही हालत छ। त्यो 49 50 छोडिदिउँ, हाम्रो चाहिँ अब आजभन्दा भोलि होइन, भोलिभन्दा पर्सि। इसीलिए चुन चुन कंकड़ महल बनाए, लोग कहे घर मेरा, नागर तेरा नागर मेरा, चिड़िया रैन बसेरा। दुनिया एक मुसाफिर, खाना पियारे भाई, नाम न अटकाना। नाम चाहिँ नभुलाए, नाम चाहिँ नभुलाए। मै वर मागो श्री धाम धनी जिसौ, मै वर मागो धाम, सेवा साथ शरण सतगुरुको, सुमिरन को निज नाम, मै वर मागो धाम धनी जिसौ। त्यसले गर्दाखेरि प्रकृतिको देह छ, शरीर पेट भर्नै पर्छ, ठिकै हो, खानै पर्छ। तर भजन भक्ति गर्न मै भी भूखा नरहूँ और साधु भूखा नजाए, त्यति चाहिँ मेहनत गर्नु पर्यो। तर मान्छेको जात मायाको यो एक बोरा चामल गाडीबाट झरेछ, रासिनको बोरा झरेछ हौ। कमिलाले आएर त्यो आफ्नो पेटभरि खायो गयो। ठुलो खालको कमिला आएर चाहिँ एउटा दाना बोकेर गयो। गाई आएछ र गाई गौमाता आएर मजाले बोरा त्यो कोट्याएर गएर अनि मजाले चामल खाइन् ओरिन्, पेट भरेर गइन्। मान्छेले देखेछ, ओहो चामल बोरै उठाएर लगेको। मान्छेको जात चाहिँ त्यस्तो, केही गर्दा हुँदैन हो। यतो बुलावनीको यो सबै किन भएको भन्दा त्यो चामलको बोरासँग लोभ होइन, शरीरसँग आसक्ति हो। शरीरसँग आसक्ति भएपछि अब जम्मै संसारसँग आसक्ति नै हुन्छ। पहिला नम्बर शरीरसँग वैराग्य। गुरुजी मङ्गलदासले 12 वर्ष उमेरमा वैराग्य धारण गर्नुभयो, जसको ताकत हो यस्तो ठुलो आत्माको काम भयो। त्यसले जति सक्दो जति छिटो अगर मोक्षको दरवाजा तिमी खोज्छौ भने शरीरसँग वैराग्य ल्याऊ। शरीरसँग वैराग्य आएपछि शरीरसँग मोह हुँदैन, प्रेम हुन्छ। प्रेम कस्तो प्रेम हुन्छ शरीरसँग, आहा ओहो शरीर तिमी त राज्यको है भनेर नुहाइ धुवाइ गरे, चटक्क लुगा सफा लगाएर अब राज्यको लागि तयार, म राज्यको दुलहिन, अब म सजिएँ। बस यो प्रेम हो। यो प्रेमको लागि दराजमा 600वटा कपडा हुँदैन, एउटा लगायो राज्यको प्रेम गर्नु पुग्यो, अर्को धोएर सुकाएको छ, बस त्यति भयो। त्यो चाहिँ प्रेम हो। तर 600वटा थन्का त्यो चाहिँ मोह हो। हो, घर छ, ओत छ, पानी चुँदैन, ठिक छ। अब खुट्टे पिराहरू यसो दुईवटा यसो बाँसको बेन्ची राख्दा भयो, अब कोही आउँदा बस्ने भयो कि भएन, भयो त। तर त्यसमा चाहियो डिजाइनदार सोफा, यसको मतलब यो मोह हो। तर खुट्टे पिरा मात्रै प्रेम हो, बस्न भइहाल्यो। कति सिम्पल जीवन छ, सिम्पल लिभिङ हाई थिङ्किङ भनेर मुखले चाहिँ भन्छ, तर हाई लिभिङ सिम्पल थिङ्किङ भइरहेको छ। थिङ्किङ चाहिँ कति हो अरे भन्दाखेरि बस्छ सोफामा, हाई क्वालिटी सोफामा बसेछ, खिड्कीबाट ऊ त्यो मान्छे कता गएको, किन गयो, अघि ओह्रालो झर्दा फेरि उकालो गयो, बस्छ सोफामा बसिरहेछ, सुनको सिंहासनमा बसिरहेछ। ओहो, त्यो बिचारी कामवाली काम झाडु लाउँदा लाउँदै अब राजाको यसो ओछ्यान हेरेछ, सुनको झललल, यस्तोमा सुत्दा कस्तो हुन्छ होला, यसो एकछिन सुत्यो झपक्कै निदाएछ, काम गरेको शरीर है। राजा आउँदाखेरि त दासी मेरो कमरामा सुतिरह, मेरो पलङमा, फाँसीमा चढाओ, फाँसीको सजाय। अब राजाको आदेश लट्काइसक्यो। अन्तिम इच्छा के छ? हाँस्नु छ भने दासी त हाँसे, राजा छक्कै पर्यो, तेरो फाँसीको सजाय चाहिँ किन हाँस्छेस्? होइन मलाई हाँस उठेको छैन, के भयो? होइन मर्ने बेलामा हाँस्छ यो मान्छे। होइन म एकछिन त्यो ओछ्यानमा सुत्दा, एकछिन सुत्दा कि त फाँसी सजाय भयो। तपाईँ 24 घन्टा सुत्नुहुन्छ, तपाईँलाई कस्तो खालको फाँसी भगवान्ले बनाएको छ थाहा छैन भन्दा। मेरो लागि त तपाईँ राजा, मलाई त एकछिन सुत्दै झन्डै भयो, तपाईँको राजा त भगवान् हो, सधैँ सुत्नुहुन्छ तपाईँ त, कस्तो खालको फाँसी होला तपाईँ, त्यो देखेर चाहिँ मलाई हाँस उठेको छ। राजा चङ्गै पर, ए छोड्दे यसलाई छोड्दे, यो त राजा बैरागी भएछ अरे क्या। यहाँको एक एक कण, एक एक समय जुन छ त्यो एक एक पलसँग वैराग्य लिनुपर्छ। त्यो पल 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 मिलेर यो संसार बनेको छ। श्वास श्वास निज नाम जपो कानले श्वास श्वास वैराग्य लेलो भन्ने उपदेश लिनुपर्छ। त्यागम शान्ति रपैसुनम। ओहो, यही कुरो संस्कृतमा हो भने त मान्छेले घोकेर है कण्ठस्थ गरेर कम्ती मेहनत गरेर त्यो हिन्दीमा चौपाई छ बुझिहाल्छ भने ढुक्कै, अनि बुझ्यो, बुझ्या बुझ्या त्यहाँबाट। कोइडासो लाग्यो कर्म, कोइडा भनेको कुहिरो है, कुहिरोले बिचमा कुहिरो आयो भने अगाडि देख्छ, देख्दैन नि। त्यसै यो शरीररूपी कुहिरो आएपछि यसको आत्मा परात्मा परमात्मा गुरु परमात्मा केही मतलब छैन। सामनेमा के आयो? कोइडा, शरीररूपी पर्दा। शरीररूपी पर्दा देखेपछि अब शरीरकै मात्रै भाषा हुन्छ, शरीरकै मात्रै कुरा, अब आत्माको कुरा कसलाई। त्यसै कारण जबरजस्ती सत्सङ्ग राखिदिएको घर गाउँमा र पनि मान्छे डोरिँदैन हो। कमसेकम शनिबार आइतबार सत्सङ्ग राखिदिएको छ, कि भजन भक्ति गर्ने राखिदिएको छ, सहरको मान्छेहरूलाई पनि भजन मण्डली राखिदिएको छ, कमसेकम हप्तामा एक दिन गएर भजन त गाउन् कि सत्सङ्ग छ सुनुन् भनेर। जग्गा जग्गा मन्दिर बनाएर राखिदिएको छ, कमसेकम केही त सुरु गरून् भनेर।
गर्दै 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 ल्याएर हो कर्म उपासना ज्ञान विज्ञान दर्जामा परमधामको परादर्श प्रेम लक्षणा भक्तिको उसमा दिव्य परमधामको वर्णन राखिदिएको छ, परमधामको ध्यान दिएको छ, चिन्तन दिएको छ। कहिल्यै यो शरीरबाट मुक्ति हुँदैन। त्यस्तो त्यस्तो दशा होला है सुन्दर साथी, अब आफ्नो आफ्नो दर्जाबाट हेरौँ। यहाँ भन्न खोजेको चाहिँ अब त्यस्तो नै गरे भने होइन, तर सबैलाई लागु नहुन सक्छ, हुँदैन पनि। नजान जिन्दमै कौन सुहागिन होय। तर कोइरासँग लाग्यो करम भनेको चाहिँ शरीरसँग आसक्ति भएपछि यो पर्दा हुन्छ, अनि यो पर्दा भएपछि यसको अगाडि केही देखिँदैन, न परात्मा न परमात्मा न गुरु न ध्यान न चिन्तन न धाम न धनी। ए सामनेमा शरीर छ, अब यसमा आसक्ति छ, अनि यसैलाई हेर, यसैलाई समार, यसैको सेवा गर, यसैमा सम्बन्ध लगाऊ, यसैमा फस, त्यस्तो खालको छ अरे। नामै जाको प्रपञ्च, यो शरीरको नाम नै प्रपञ्च हो। प्रपञ्च मतलब पाँच तत्व से बना हुआ। श्री राम श्री राम श्री राम श्री राम श्री राम श्री राम, नामै जाको प्रपञ्च। प्रपञ्च मतलब पांच तत्व से बना हुआ झूठा। प्रपञ्च मतलब झूठा, यो झुठै त हो। बाल्य अवस्था यही होला भनेको छैन, बाल्य अवस्था सरेर कता गयो। त्यसै कारण शरीर जो सरकता रहता है वही शरीर है, एक जगह स्थिर नहीं रहता है। जगत जहाँ जन्म लेकर के गत जाता है, जन्म लिएर जो जान्छ त्यो जगत, त्यस्तो क्षणिक संसारमा नामै जाको प्रपञ्च, यो सारा सृष्टि नै झुठो प्रपञ्च पाँच तत्व, यसको मूल चाहिँ शरीर हो, तिनीहरू सबको मूल शरीर। त्यसले गर्दाखेरि शरीरसँग मोह भएपछि यही कारण हो नर्क भन स्वर्ग भन, यो सबै शरीरमा आसक्ति भएकोले हो। त्यसले गर्दा एकपल्ट शरीरसँग वैराग्य आएपछि त समय नै समय नै हो भजन भक्ति गर्नलाई। राश्यामाजी राश्यामा शरीरसँग वैराग्य आएपछि के एक जोडी लुगा दुई जोडी भए भइगयो, भोजन जो मिल्छ त्यो खाँदा भइगयो। अब कहाँ त्यही दाजुले 120 रुपियाँको टी सर्ट फुटपाथमा किनेर ल्याएछ, भइगएको छ, त्यसरी ढाक्नु हो। भाइलाई चाहियो ब्रान्डेड 425 रुपियाँको। अब कहाँबाट किन्ने? फुटपाथबाट थोरै खडा हुने किन्ने, फुटबाट किन्ने थोरै किन्ने हो। कहाँबाट किन्ने? के अरे त्यो ठुलो मल, के सपिङ महलबाट। सपिङ महलबाट किन्ने। भाइ गयो सपिङ महलमा, त्यही 120को टी सर्ट सपिङ महलमा पुगेपछि 425 रुपियाँ, 300 रुपियाँ ज्यादा भएको भएन। अनि दाजुले भन्छ, भाइ तेरो र मेरो एउटै छ त, अन्त एउटै छ त क्वालिटी जम्मै, कसरी 350 425 लगाएछ? भाइले दाजुले भने, म त फुटपाथमा किने, फुटपाथमा लिफ्ट थिएन, फुटपाथमा बिजुली पर्दैन थियो, फुटपाथमा सेल्सम्यान थिएन, तैँले गइस् उहाँ सपिङ मलमा, अनि लिफ्टमा गइस्, त्यसको पैसा तैँले तिरिस्, सपिङ त्यो त्यहाँनिर भन्नुहोस् के चाहिन्छ भन्दै आएको थियो, अनि मुस्काउँदै त्यसको पैसा तैँले तिरिस्, अनि झललल बत्तीमा बसी एकछिन भयो भने त्यो तैँले तिरिस्, एकछिन भयो भने चिसो हावा खाइस् तैँले तिरिस्, सबै मिलाएर 300 रुपियाँको त खाइदियो त्यो। मैले केही पनि त्यो अब त्यो 325 रुपियाँ, त्यो 300 रुपियाँ एक्स्ट्रा कमाउनलाई उसले 100 रुपियाँको दिनको हिसाबले पनि लेबर गर्नु भने कति दिन खट्नुपर्छ? 3 दिन खट्नुपर्छ आफ्नो भात खाएर। हेर्नु त यहाँ कष्ट हो।
अलिकति शरीरमा आसक्ति भएकोले गर्दा शरीरै ढाक्नु थियो आखिरी हो। यसरी हाम्रो बुद्धि भ्रष्ट हुन्छ। त्यही आलुगुन्डा जे भने आफ्नो हातमा थियो कला, अलिकति तेल ल्याएर बनाएको भएको पनि थियो नि। होइन फास्ट फुडमा जाने, होइन नदी किनारै जाने, होइन त्यो तल सागरको तटमा जाने, उहाँ गएर गलुबुका खाने। अब त्यही त्यो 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 खै यस्तो हाँस उठ्दो। 3-4 आनाको मुरै होला, अनि 8 आनाको चना होला कुल मिलाउँदाखेरि, अनि 1 रुपियाँ 2 रुपियाँको लसुनको चोइटा होला, त्यत्रो पनि हुँदैन थियो। अनि 2 थोपा खानतेल कति होला र, 2 थोपा खानतेल यसो गरेर कति होला? त्यो कुल मिलाएर सामग्री त्यहाँनिर लगभग 1 रुपियाँको होला त्यो, हो। अनि त्यो न्युज पेपर यसो घुमाउँछ र खट खट हालेर यसो गरेर दिन्छ 20 रुपियाँ। 1 रुपियाँको सामग्री 20 रुपियाँ। आफै मुरै किनेर ल्याउने 1 किलो आफू सबै ल्याएर यसो बनाएर खानु, त्यति 20 रुपियाँमा त्यसले 6 दिन खानु पुग्थ्यो यसलाई। तर सबै मोह, यो के को मोह? जिब्रोको स्वादको मोह। जय राज श्री राज जय जय राज। कोहेडासँग लाग्यो करम हो, यही हो। कोहेडासँग लाग्यो करम भनेको यही हो प्यारे सुन्दर साथी। त्यसर्थ अब यसरी शरीरमा गुण अङ्ग इन्द्रियमा आसक्ति भएपछि अब अगाडि देखिन्छ र केही आत्मा परात्म सत्सङ्ग भजन मुक्ति परमधाम मूलमिला यो सब देखिन्छ र केही अन्धा अन्धा कालो न कालो हो। त्यही कालो हो नि यमराजको दूत भनेको। यमराज चाहिँ कस्तो लामो भएको सिंहमा भैँसीमा चढेर आउँछ भनेर के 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 कल्पना गर्छन्, त्यो यही हो, यही शरीरको प्रतिको कालो अज्ञानको पर्दा हो। एकपल्ट सुन्दर चाहिँ आज दिनभरि चाहिँ म वैराग्य भएर बस्छु भनेर कल्पना गरौँ न, को कोही बेला त अलिअलि अनुभव हुन्थ्यो कि हाम्रो त सुनेरै छोडेरै सुनेर छोडेरै काम बिग्रियो। अलिक सिरियसली भएर आज चाहिँ दिनभरि म वैराग्य हुनु पर्यो, अलिकति विरक्त हुनु पर्यो भनेर यसो जङ्गलमा गएर यसो पहाड कमसेकम घरको छतमै गएर भए पनि केही इच्छा नराखेको कल्पना गर्नु, सोच नै आउँदैन हौ। म वैराग्य हुन्छु, शरीर वैराग्य हुन्छ, सोच नै आउँदैन। त्यो कोइला कतैबाट पनि कालो छ, त्यसै गरिकन सोच नै कालो छ, सोच नै मायावी छ, त्यसमा वैराग्यको अङ्कुर नै आउँदैन। त्यस्तो छ मायाको बन्धन। त्यसै ब्राह्मणजीले ये माया चाहिँ अति बलवन्ती नभनेको होइन, त्यस्तो सोच नै दिँदैन मायाले। कतैबाट राज्यको केही कृपा, केही सन्त कृपा भयो भने है कति माया बसेको है भनेर चाहिँ कराएर डङ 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 पारेर निकाल्यो भने के अरे कता के कहाँ जान्छौ, हामी पनि यहाँ घरै चल्दैन, यहाँ त गाई एक हाते मान्छे एक हाते निक्लिँदैन निक्लिँदैन त हौ। कस्तो टाइट बाँधेको छ गुरुले गएर ओइ जाउँ, माया त मायाले बाँधेको छ, मायाले पक्रेको छ, तँलाई मायाले पक्रेको छ कि तैँले मायाको पक्रेको छस्? मैले त कहाँ पक्रिनु। ल है त्यसो भए म गएँ तीर्थ तँ बसेर तलतिर बकाइनाको रुख अँगालो मारेर मलाई बकाइनाले पक्र्यो, बकाइनाले पक्र्यो भनेर गुरु करायो, म मरेँ म मरेँ। हतार हतार शिष्य के भने गुरुलाई भनेर कुदेर गएर यसो मलाई बकाइनाको रुखले पक्र्यो, बकाइनाको रुखले पक्र्यो भनेको। ए गुरुजी तपाईँको बुद्धि के भयो, बकाइनाको त हातै छैन कसै, तपाईँले चाहिँ बकाइना पक्रिराख्नु भएको छ भन्दाखेरि छोरा चेलो यही भनेको, तँ पनि मायालाई तैँले पक्रेको, मायालाई तँलाई पक्रेको छैन, छोडेर हिँड्न भन्दा त छोडेर हिँडेको त गएको छ गएको छ गएको छ। गुरु पनि भयङ्कर कृपावान रहेछ, गङ्गामा जाउँ भनेर हरिद्वार कता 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 लगाएछ र जाने बित्तिकै 3 दिनमै उहाँ गएर त छोराछोरीलाई तेरो बाउ यहाँनिर गङ्गा स्नान गर्दै थियो, नदीले बगाएर गयो, मऱ्यो, काजक्रिया गरिदिनु भनेर गुरुले पोस्टकार्ड पठाइदियो घर। उसलाई थाहा छैन।
तीर्थ हिँड्नेपछि त दारी पाल्नुपर्छ, कपाल पाल्नुपर्छ भनेर सन्यासी हुनुपर्छ भनेर 3-4 दिन 10 दिन 15 दिनमा भनेको 6 महिना लगाइदियो गुरुले। घुम्दै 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 त्यहाँदेखि द्वारिका उहाँ नारायण सरोवरसम्म लगेर फेरि कहाँ यतिर हुन्छ र बिन्दु सरोवर जानुपर्छ भनेर कता कता घुमाएर त बनाइदिएछ 6 वर्ष गुरुले। 6 वर्षमा त दारी यति लामो, जाऊ अब गुरुकोमा छोराछोरीलाई के के भयो हेर भनेर पठा कता 6 वर्षमा दारी त हामीले 6 वर्ष अगाडि नै कयस कुरा गरेको ला पाप पुण्य सब के के भएको नि राम्रो कर्म भएन क्या, बाउ त फर्केर आयो भनेर त अगुल्टो ल्याएर खेदेछ, यो त दारीमा आगो लगाइनुपर्छ भनेर भाग्दा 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 गुरुकै कुटीमा आइपुगेछ। के भयो? छोराछोरीले मलाई त एकदम आगो लगाएर किन अरे अन्त त बिना चल्दैन भनेको होइन, अनि घर के को नचल्नु, मेरो त झोपडे त टिन लगाएछ मलाई 6 वर्षमा त कमाएछ त्यो टिन, मैले चाहिँ आफ्नो घर चिनिनँ, ऊ चल्दो रहेछ त अन्त, अब हिँड्न फेरि। कोही भाग्यवानको यस्तो गुरु मिल्यो भने केही हुन्छ, नत्र त महाराज मिठी माया बल्लभ। प्राणजी के भन्छ, मिठी माया बल्लभ, यो बल्लभ मायाको, यो भगवान विष्णुको माया साह्रै मिठो छ। नामै जाको प्रपञ्च तिन सबको मूल यो शरीर, या बनते बाघ विस्तर्यो। या वन भनेको यो रुख, एउटा बोट, एउटा बिरुवाबाट, एउटा बडरको बिरुवाबाट कतिवटा ये बनते बाघ भनेको बगैँचा, बगैँचा भनेको एउटा हजुरबाको 10 भाइ छोरा 9 बहिनी छोरी, अब 9 भाइ छोराको 9 बुहारी, 10 बहिनी छोरीको 20 जना ज्वाइँ, ए 10 जना ज्वाइँ, झन्डै दुईटासँग बिहा गर्दैछु भने। एउटा छोरा 9 भाइ छोराको 9 जना बुहारी, 10 जना ज्वाइँ, कति भयो? 19 र 18। त्यहाँदेखि अब जेठा छोराको 14 जना नानीहरू, माइला छोराको 13 जना, उता जेठी छोरीको 7 जना, माइली छोरीको 11 जना। आम्बौ कहाँ पुग्यो हिसाब किताब, जोडा जोडा साथी हो। अब आम्मामा अनि कस्तो मेरो सन्तानहरू, मेरा नाति मात्रै 33 जना भन्छ। बा डाँडा काँडा ढाक्यो भने त के एउटा स्लोगन नै छ होइन? हो, त्यसकै नाम हो या बनथे, एउटा शरीरबाट बाघ विस्तर्यो, जान्यो, सम्झ कि भरिया मृगजल निर। सम्झ यो मृगजल, यो मरुभूमिको पानी जस्तै हो। यो मरुभूमिमा पानी हुन्छ? हुँदैन नि। जानो भरिया मृगजल निर, यो पानी संसार यस्तो हो। त्यो धेरैजना 33 जना नाति नाता नातिनी हुनुको लागि कति बहिनी छोराछोरी चाहियो? सम्झे कि? अनि 33 जना नाति नै भयो भने, 33 जना नाति भयो भने कतिजना भयो भने लास्टमा पिलो निक्लिने आइया भन्ने चाहिँ को हो? शरीर में फोड़ा निकला तो फिर आइया आइया बोल्ने वाला कौन है? नाति कर बोल देगा? My God, कस्तो राम्रो माया विचार, माया चाहिँ माथि हाँसिरहन्छ मुसुक मुसुक। नामै जाको प्रपञ्च तिन सबको मूल शरीर, या बनते बाघ विस्तर्यो, जानो भरिया मृगजल नीर, जानो भरिया मृगजल नीर। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज।